आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज हामी तपाईहरु समक्ष एउटा यस्तो उत्प्रेरणादायी भिडियो प्रस्तुत गर्दैछौँ जुन भिडियो सम्पूर्ण विदेशी नै वा नेपालमा केही गर्न सकिँदैन भनी रोजगारविहीन भइबसेका युवा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि निकै नै फाइदाजनक हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। अहिलेको सन्दर्भमा भन्ने हो भने नेपालका शिक्षित र अशिक्षित दुवै युवा जमात देशको माटोमा केही गर्न सकिँदैन भन्ने धारणा बनाएर भएको केही जग्गा पनि बेची ऋणको भारी बोकेर वैदेशिक रोजगारमा जाने गरेको पाइन्छ, जसको कारण देश पुरै परनिर्भर हुन पुगेको छ। नुन र सुन जस्ता अनुत्पादित वस्तु त नेपालमा आयात हुन्छन्। नेपाल जस्तो कृषि प्रधान देशमा भात पकाउने चामलदेखि तरकारी अनि तरकारी पकाउने तोरी तेलसम्म भारतकै भर पर्नुपर्ने अवस्था आइसकेको छ। यसै सन्दर्भमा नेपालमै धेरै प्रगति गर्न सकिन्छ भन्ने धारणाका साथ मोरङ जिल्ला उर्लाबारी नगरपालिका 5 जुम्राहाका खडीबहादुर गुरुङले विक्रमसम्म 2070 सालबाट दाख कृषि फर्म प्रणाली स्थापना गरी व्यावसायिक रूपमा गाई पालन तथा अर्गानिक तरिकाबाट हरियो सागसब्जी उत्पादन गर्दै आउनु भइरहेको छ।
तपाईँले यो फार्म सुरु गर्दाखेरि कति सालबाट सुरु गर्नुभएको थियो?
मैले यो फार्म चाहिँ 2070बाट सुरु गरेको। मैले सुरुवात गर्दा 4वटा गाईबाट सुरु गरेको र यता अर्ग्यानिक तरकारी खेतीको लागि टनेल बनाएर 2.5 कट्ठामा तरकारी खेती पनि सँगसँगै गरेको।
लामो समयसम्म वैदेशिक रोजगारमा गएर यही क्षेत्रमा नै काम गर्नुभएका उहाँले नेपालमा आएर पनि कृषि पेसालाई महत्त्व दिएर कृषि कर्ममा लाग्नुभएको उहाँ बताउनुहुन्छ।
म विदेशमा रोजगारी गर्थेँ। म 18 वर्ष विदेश बसेँ र मैले युरोप बस्दाखेरि वहीँ कृषि फर्ममा काम गर्थेँ बेल्जियममा। अनि उहाँ चाहिँ यो कृषिको पेसा अध्ययन गरेर मैले नेपालमा पनि त्यसलाई मोडिफाई गरेर गर्दा हुँदो रहेछ भन्ने मैले अनुभव गरेर चाहिँ आएर थालेको।
करिब 20 लाख लगानीमा सुरु गरिएको यस फर्ममा अहिले लगभग 3 जनालाई रोजगारी र मासिक 60 देखि 65 हजारसम्म आम्दानी भइरहेको उहाँ बताउनुहुन्छ।
थाल्दा तपाईँले कति लगानीबाट सुरु गर्नुभएको थियो फार्म?
थाल्दा मैले सुरुमा 20 लाख रुपियाँ लगानी मेरो लाग्यो। त्यतिबाट मैले 20 लाखबाट सुरु गरेको।
20 लाखबाट सुरु गर्नुभयो। गाई कतिवटा थियो त्यतिखेर?
गाई त्यतिखेर मैले चाहिँ 4वटा गाईबाट सुरु गरेको सुरुमा।
कतिवटा? सुरुमा दुध उत्पादन कति हुन्थ्यो चारवटा गाईबाट?
4वटा गाई त्यो बेला मैले अलिकति गाई चाहिँ कस्तो भने अब त्यो बेला मैले गाईको बारेमा त्यति ज्ञान थिएन। मैले त अब यो विदेशमा पनि तरकारी खेतीमा काम गरेको थिएँ, तरकारी फार्ममा। अनि गाईको अनुभव नभएको कारणले मैले 10 लिटर लेभलको गाई त्यो बेला पालेको थिएँ र उत्पादन गाईबाट त्यति खासै त्यो बेला भएको थिएन मलाई। अब यसो गाईलाई दाना पानी खान मात्रै ठिक हुन्थ्यो त्यति बेला। अब अहिले चाहिँ मैले जस गाईमा राम्रो जातहरू, अब गाईको बारेमा पनि सबै अनुभव भयो। अहिले चाहिँ गाईमा मैले धेरै राम्रो सुधार गरेँ। अब दुईजनालाई चाहिँ रोजगारी यहाँ कन्टिन्यू मिलिरहेको छ र प्लस एकजना अरू पनि मैले बाहिरको मान्छे अहिले घरकै हामी दुईजना श्रीमान श्रीमतीले गरिरहेको छौँ, भ्याइरहेको छौँ र एकजना बाहिरको व्यक्तिलाई पनि मैले रोजगारीमा राखिरहेको छु। गर्दा तिनजनाले हामी काम गर्छौँ।
समग्रमा मासिक रूपमा कति आम्दानी गर्नुहुन्छ यो फार्मबाट?
टोटल आम्दानी चाहिँ मैले 1.5 लाख रुपियाँ गर्छु अहिले यो तरकारी र गाई पालन दुईतिर गरेर। त्यसमा अब खर्च कटाएर मलाई फाइदा चाहिँ महिनाको 60-65 हजार रुपियाँ फाइदा हुन्छ।
आर्थिक वर्ष 2074-75 को बजेटबाट उर्लाबारी नगरपालिकाले अर्गानिक तरकारी खेतीलाई 70,000 रुपैयाँ अनुदान दिएपछि झन हौसलाका साथ अघि बढ्न सहयोग पुगेको उहाँ बताउनुहुन्छ।
मलाई यो 2074-75को सहयोगमा चाहिँ नगरपालिकाबाट थोरै सहयोग भयो तरकारी खेतीमा। मैले चाहिँ 70,000 रुपियाँ अनुदान प्राप्त गरेँ।
कुन कुन विधा, कुन शीर्षकमा पाउनु भएको थियो त्यो पैसा?
मैले यो चाहिँ तरकारी खेतीको लागि पाएको हो। तरकारी खेतीमा बिउ बिजन किन्नु ओर्नु त्यहाँको चाहिँ।
गाई फार्मको लागि चाहिँ कतैबाट त्यस्तो अनुदानहरू प्राप्त गर्नुभएको छ कि छैन?
गाई फार्मको लागि चाहिँ मैले अनुदान पाएको छैन। गाई फार्ममा चाहिँ तरकारी खेतीमा चाहिँ पाएँ।
सुरुवातकै दिनबाट थोपा सिँचाइ प्रविधिद्वारा हरियो सागसब्जी तथा दुध उत्पादन गर्ने जाँगरिला कृषक खडीबहादुर गुरुङले झैँ सारा युवाले आफ्नै देशमा केही मेहनत गरे पक्कै पनि आफ्नै भूमिमा आत्मनिर्भर बन्न सकिनेछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुहोला र यस्तै जानकारीमूलक तथा मनोरञ्जनात्मक भिडियोको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।